हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि Accounting for Financial and Managerial Decision and कन्ट्रोलमा, अर्थात् हामी एकाउन्ट भन्ने गर्छौँ है। अब यस अन्तर्गत हामी प्राइसिङ डिसिजनको चर्चा गरिराखेका छौँ र प्राइसिङ डिसिजन चर्चा गरिरहँदा हामीले यस अन्तर्गत एक्सटर्नल प्राइसिङ र इन्टर्नल प्राइसिङ अथवा भनौँ एक्सटर्नल प्राइसिङ र ट्रान्सफर प्राइसिङ, दुईटा प्राइसिङको बा हामीले चर्चा गर्ने हो। अब यहाँभन्दा अगाडिको दुईवटा भिडियोमा गरेर हामीले एक्सटर्नल प्राइसिङलाई चर्चा गऱ्यौँ है। त्यो एक्सटर्नल प्राइसिङलाई चर्चा गरिरहँदा हामीलाई त्यहाँ त्यस्तो साह्रै गाह्रो अप्ठ्यारो प्रश्न दिँदैन कि। त्यहाँनिर एउटा कस्ट बेस हुन्छ, अनि त्यहाँ एउटा मार्कअपको कुरो हुन्छ, अनि कस्ट बेस प्लस मार्कअप गरेर सेलिङ प्राइस निकालिदिने हो। अब मार्कअप छुट्टै क्यालकुलेसन गर्ने, मार्कअप क्यालकुलेसन गर्ने शैली पनि हामीलाई दिएकै छ, जसमा प्रफिट चाहिन्छ होइन। त्यो प्रफिट या त आरओईबाट दिएको हुन्छ या त हामीलाई ट्याक्स निकाल्ने गरी आफ्टर ट्याक्स भनेर आफ्टर ट्याक्स बिफोर ट्याक्सको कन्डिसनमा दिएको हुन्छ। यति मात्रै त हो होइन। यति बुझ्ने हो भने सबै त्यहाँका विषयवस्तु सकिए होइन त। अब आजको क्लासमा हामी 2019 अगस्त सेप्टेम्बरमा ब्याकमा सोधेको प्रश्न जाँदैछौँ। यो हामीलाई 15 मार्क्समा सोधेको छ। अब यो 15 मार्क्समा सधैँभरि सोध्दैन है, हामीलाई अक्सर यहाँबाट 5 मार्क्समा प्रश्न सोध्छ है त। अब 5 मार्क्समा सोद्धाखेरि किन यस्तो हो सर भन्ने हो भने यहाँबाट साधारण रूपमा लिन्छ सानो प्रश्न। अहिले तपाईँ देखिहाल्नुहुन्छ, छोटो प्रश्न हुन्छ, त्यति मात्रै हो। जम्मा बुझ्न अलिकति टाइम लाग्छ, एउटा दुईटा बुझेपछि ए यही त रहेछ नि भन्ने तपाईँलाई फिल भइ पनि हाल्छ। त्यसो हुँदा यो गाह्रो भने छैन। त्यसो हुँदाखेरि यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। छोटो भएकाले 5 मार्क्समा यसलाई सोध्नुपर्छ, धेरै यसले क्यारी पनि गर्दैन। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त साथी, म पहिले प्रश्न बुझाउँछु। हुन त यस्तो प्रश्नको सिनारियो हामीले अस्ति थ्योरी पढ्दै गर्दा पनि मैले सिनारियो नै क्रिएट गरेका थिएँ। त्यहाँ गएर हेर्नुभयो भने पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब त्यहाँ गएर हेर्नुभएको छ भन्दैमा खुइ खुइ हिसाब गर्ने कुरो भएन, अलिकति त हामी चर्चा पक्कै पनि गर्छौँ। त्यहाँ हेर्नुभएको छैन भने पनि तपाईँहरूले टेन्सन लिनु परेन, फेरि पनि म भनिहाल्छु है। अब हेर्नुहोस् त, यहाँ के भन्छ, ABC company has the three division। के छ? एबिसी कम्पनीसँग तीनवटा डिभिजन छ, डिभिजन ए, डिभिजन बी र डिभिजन सी भनेर तीनवटा डिभिजन छ। अब तीनवटा डिभिजन भइरहँदा यसमा यस्तै हुन्छ प्रश्न। सिनारियो त तपाईँलाई थाहा छ नि होइन? अब थाहा छैन भने पनि हेर्दै गर्नु, यस्तै हुन्छ प्रश्न। It also deal with the two another company होइन त, दुईटा अदर्स कम्पनीहरूसँग पनि यसले डिल गर्छ हो। भनेको एबिसी त एउटा कम्पनी भइहाल्यो, एबिसी कम्पनी जसको तीनवटा डिपार्टमेन्टहरू छ, डिभिजनहरू छ। अनि यसले एक्स कम्पनी र why company भनेको एक्सटर्नल कम्पनीजहरूसँग पनि के गर्छ त, सम्बन्ध राख्छ। तिनीहरू सप्लायर्स हुन सक्छन् अथवा आफ्नो मार्केट हुन सक्छन्, क्रेता विक्रेता जो पनि हुन सक्छ, यी कम्पनीहरू हुन सक्छन् होइन त। अब Division A can buy a holder, Division A can buy a holder from Division B or from company X। अब डिभिजन एले चाहिँ है, हाम्रो डिभिजन एले चाहिँ बीबाट पनि होल्डर किन्न सक्छ, अनि मार्केटबाट भनेको एक्सबाट पनि होल्डर किन्न सक्छ हो। एक्सबाट पनि उसले, एक्स पनि होल्डरै बेच्दो रहेछ, हाम्रो डिभिजन बीले पनि होल्डरै बनाउँछ, बत्तीको होल्डर। भनेपछि त यो त जताबाट किने पनि ए स्वतन्त्र छ। A is independent to buy a holder either from B or from X है। दुईटा मध्येबाट जताबाट उसले किन्न पनि ऊ स्वतन्त्र छ। Which will meet B's market price of rupees 200। अब बीको मार्केट प्राइस कति छ त? बीले मार्केटमा कतिमा बेच्दैछ? 200 रुपियाँमा बेच्दैछ। If A buy X, E buy from X, X in turns buys a component of division C for rupees 40 भनेको छ। यदि अब बीले यतिमा बेच्दैछ त्यो त हामीलाई थाहा भयो। अब यदि एले, हाम्रो त तिनवटा डिपार्टमेन्ट हो नि त, एले हाम्रो चाहिँ एक्सबाटै भनेको मार्केटबाटै हाम्रो किनिदिन्छ भने, एक्स कम्पनीबाट होल्डर किन्छ भने अब एक्स पनि त होल्डरै बेच्दो रहेछ नि त। अब उसले के गरिदिन्छ भन्दाखेरि हाम्रो सी डिपार्टमेन्टले बनाएको प्रोडक्ट अथवा कम्पोनेन्ट किनिदिन्छ है। सीबाट, सीले बनाएको, हाम्रो त तिनवटा डिभिजन छ नि त, तिनवटा क्याटेगोरी छ, सीले बनाएको किनिदिन्छ कति रुपियाँमा? 40 रुपियाँमा। एसपिपियु कति छ? 40 रुपियाँ सी डिभिजनको हो। ल, अब the cost outlay The outlay cost of division C of supply the component are 20 रुपियाँ। अब त्यो सी डिभिजनले 40 रुपियाँमा उसले किनिदिइराख्दा तपाईँको चाहिँ लागत चाहिँ कति भएको थियो त, अथवा सी डिभिजनले कम्पोनेन्ट बनाउँदाखेरि उसको लागत कति भएको थियो त भन्दाखेरि लागत 20 रुपियाँ भएको रहेछ। 20 रुपियाँको सामान सी डिभिजनले 40मा बेच्दो रहेछ है। अब यहाँ के गर्नु पर्यो भने नि साथी, एउटा श्रृङ्खला बनाउनु पर्यो। अलिकति म पढिहाल्छु तपाईँलाई, फेरि त्यस पछाडि म डिटेलमा जान्छु। यो प्रश्न म डिटेलमा जान्छु र यो प्रश्न डिटेलमा गइसकेपछि मलाई लाग्दैन कि तपाईँलाई अर्को प्रश्न थप्नुपर्छ, तर पनि म एउटा दुईटा चाहिँ प्रश्न फेरि पनि गर्छु, हेरौँला है। तर यो डिटेलमा गएपछि तपाईँले ल मलाई आयो भनेर हिम्मतका साथ ल पाखुरा यसरी सुर्केर चाहिँ ओल्ड is gold पल्टाएर चाहिँ तपाईँले गर्न थाल्नुभयो भने कुनैमा समस्या हुँदैन। तर यसमा मजाले ध्यान दिएर हेर्नु पर्यो। यति चाहिँ यसको क्रिटेरिया हो, अरू केही पनि छैन। यति कुरा ध्यान दिए सक्यो, सबै कुरा सक्यो है। त्यसो हुँदाखेरि बुझ्नुहोस्, बुझ्नुहोस्, यसैलाई बुझ्नुहोस्, यो क्वेसन बुझ्नुहोस् पहिले त, यो सिनारियो बुझ्नुहोस्। यो सिनारियो जहिले यस्तै हो, सिनारियो जहिले यस्तै हो। एउटा एबिसी तिनवटा डिपार्टमेन्ट हुन्छ। ए भन्ने चाहिँ एउटा फाइनल प्रोडक्ट बनाउने हुन्छ क्या, आफ्नो कम्पनीको पनि त फाइनल प्रोडक्ट हुन्छ नि त हो। त्यो फाइनल प्रोडक्ट बनाउनेले बी अथवा सीबाट किनेको हुन्छ। बी अथवा सी चाहिँ कम्पोनेन्ट बनाउने हुन्छन्, फाइनल प्रोडक्ट होइन, कम्पोनेन्ट बनाउने, त्यही कुरा गर्दैछ। अब हेर्नुहोस् त, In filling A's order, B would incur outlay cost of rupees 165। अब ए को अर्डर पुरा गर्नका लागि बी भन्ने डिभिजनले कति रुपियाँमा कस्ट अथवा कति रुपियाँमा सामान बनिँदो रहेछ? बी भन्ने डिभिजनको एउटा होल्डर चाहिँ 165 रुपियाँमा बनिँदो रहेछ। भन्नुको अर्थ यो भेरिएबल कस्ट पर युनिट हो है त। Assume that division B is, अब यहाँ अलि तल छ है साथी, यो दुईटा पन्नामा भएर ठुलो र सानो भयो कि, यसलाई यसरी बुझौँ न। B division is working at full capacity। अब division B working full capacity, यो भनेको के भनेको भने नि साथी, डिभिजन बी फुल क्यापासिटीमा रन भइराखेको छ भन्नुको अर्थ डिभिजन बीमा अब एक्स्ट्रा होल्डर उत्पादन गर्न सक्ने क्षमता छैन। जति उत्पादन गरिराखेको छ ऊ फुल फेजमा, जस्तै मसँग 20,000 होल्डर उत्पादन गर्ने क्षमता छ भने म 20,000 उत्पादन गरेर मार्केटमा बेची नै राखेको छु क्या, मसँग अतिरिक्त भनेको चाहिँ छैन भन्न खोजेको। फुल क्यापासिटी भनेको त्यही होइन र? तपाईँले फुल क्यापासिटीमा भारी बोक्नुभयो भने अब भन्नुको अर्थ के त भन्दा अब 1 किलो पनि तपाईँले 1 ग्राम पनि बोक्न सक्ने स्थिति छैन भनेको हो नि त। त्यसो हुँदा फुल क्यापासिटी भयो। And can provide the holder है, can provide the holder to an outside buyer, that is company Y। अब बीले चाहिँ कसलाई बेचिरहेको रहेछ त? वाई भन्ने कम्पनीलाई बेचिराखेको रहेछ। वाई भन्ने कम्पनी पनि हाम्रो के रहेछ त? ए जस्तै रहेछ क्या, ए जस्तै रहेछ। एले जसरी होल्डर किन्छ नि, त्यो वाई भन्ने कम्पनीले पनि होल्डरै किन्छ। बीले जसरी होल्डर बेच्छ नि, त्यो एक्स भन्ने कम्पनीले पनि होल्डरै बेच्छ क्या। यहाँनिर दुई खालका कम्पनी हुन्छन्, एउटा इनसाइड, एउटा आउटसाइड है। यो सिनारियो म तपाईँलाई भन्छु, अहिले एकैछिनमा भन्छु, अहिले यति कुरा बुझ्नु, म व्यापकै बुझाउँछु यसलाई, तपाईँहरू टेन्सन नगर्नु। हेर्नुहोस् त, यहाँ भयो। अब यहाँ के भयो भन्दा at the same market price of rupees 200, उसले पनि त 200मै किनिदिने रहेछ, होइन त? 200मै किनिदिने रहेछ। And with the same cost outlay यति। अब उसलाई बेच्दा पनि हाम्रो कस्ट चाहिँ के छ त? भेरिएबल कस्ट 165 नै छ है। अब हाम्रो कुरो यति हो है। अब यहाँ विचार गर्नुहोस् त साथी, अब यहाँ तपाईँले के विचार गर्नु भने नि, तपाईँसँग यहाँ कतिवटा आयो? ए भन्ने आयो, बी भन्ने आयो, सी भन्ने आयो, सी भन्ने आयो, अनि एक्स भन्ने आयो, अनि वाई भन्ने आयो है। अब यति मध्ये हेर्नुहोस् है, यो एबिसी भनेको हाम्रो कम्पनीको डिपार्टमेन्ट हो है, यो एबिसी कम्पनीको डिपार्टमेन्ट हो होइन, तिनवटा डिपार्टमेन्ट भने जस्तो। अनि डिभिजन यो चाहिँ भनेको फरक फरक कम्पनी हो। अब यो फरक फरक कम्पनी मध्ये के हुन्छ भन्दाखेरि नि साथी, एउटा ए जस्तो हुन्छ, एउटा बी जस्तो हुन्छ, यो सी जस्तो चाहिँ कुनै पनि हुँदैन, जम्मा पाँचवटा त छ नि त। त्यसो हुँदाखेरि एउटा ए जस्तो हुन्छ। अब यहाँ को चाहिँ ए जस्तो रहेछ भन्नुहोस् त? को चाहिँ ए जस्तो रहेछ? वाई चाहिँ ए जस्तो रहेछ। किन? यो एले पनि होल्डर किन्छ, एले पनि होल्डर किन्छ, अनि यो वाइले पनि होल्डर किन्छ। यहाँ माथि भनेको छैन त, हेर्नुहोस् त, यी कसले बी को होल्डर कसले किन्छ? बी को होल्डर कम्पनी वाइले किन्छ है। बी को होल्डर कम्पनी वाइले किन्छ। अब यो बी र एक्स भनेको उस्तै हो फेरि, किन यो बीले पनि होल्डर बेच्छ, यो एक्सले पनि होल्डर बेच्छ है। यहाँ दुईवटा टर्म छन् हेर्नुहोस् है, यो जहिले जुनै हिसाबमा यस्तै हुन्छ। ए र वाइको काम एउटै हुन्छ, त्यसो होल्डर किन्ने। ए र वाइको काम एउटै हुन्छ, होल्डर किन्ने, बस यति फरक छ। ए हाम्रो कम्पनीको, एक्स why भनेको बाहिरको अर्को कम्पनी, ए भनेको हाम्रो कम्पनीको डिपार्टमेन्ट, why भनेको अर्को कम्पनी हो, त्यति मात्रै फरक हो। अब यो बी र एक्समा पनि उही छ, बीले पनि होल्डर बेच्छ, एक्सले पनि होल्डर बेच्छ हो। अब यो भनेको बीले एलाई बेच्न पनि सक्छ, बीले वाइलाई बेच्न पनि सक्छ हो। अब एक्सले पनि त्यही हो कुरा होइन, उसको ल्याइदिन पनि सक्छ नल्याइदिन पनि सक्छ, त्यही कुरा हो। अब यसैलाई हामीले एउटा बाकस मार्फत बनाउनु पर्छ, यसले भन्छ पनि ल। यो आयो भने जहिले बनाउनु, तपाईँहरूले हिसाब इक्जाम्पलतिर पनि देख्नु भएको होला, सरले गराउँदाखेरि पनि तपाईँहरूलाई गराउनु भएको होला, जहिले पनि तपाईँले एउटा डायग्राम बनाइदिनु पर्छ है त। डायग्राम, अब डायग्राम कस्तो भन्दा जहिले एउटै, फेरि डायग्राम नौलो नै होइन। डायग्राम जहिले कस्तो भने नि तपाईँले एबिसी कम्पनी लेखिदिनु, एबिसी कम PANY ABC company हो, एबिसी कम्पनी। अब एबिसी कम्पनी भनेर तपाईँले यहाँनिर अब एउटा चट्टसँगले के गरिदिनु त भन्दाखेरि यहाँनिर एउटा बाकस बनाइदिनु है, एउटा बाकस बनाइदिनु, यहाँनिर अर्को बाकस बनाइदिनु है, अनि फेरि यहाँनिर अर्को बाकस बनाइदिनु। तपाईँले कतिवटा बाकस बनाउनु भयो? तीनवटा बाकस बनाउनु भयो। अब यो तीनवटा बाकसले के जनायो त भन्दाखेरि नि साथी, यो पहिलो बाकसले तपाईँको डिभिजन ए जनायो। के जनायो? डिभिजन ए जनायो, DIVISION division A जनायो हो, डिभिजन ए जनायो। यो तल्लो बाकसले डिभिजन बी जनायो, डिभिजन DIVISION division be जनायो हो। अनि यसले के जनायो? डिभिजन DIVISION division C जनायो। तीनवटा हाम्रो डिभिजन छ। यति कुरा त तपाईँलाई थाहा भयो, division A B division C. तर यो जुन जुन डिभिजन भए पनि है, यो जता जता जस्तो जस्तो डिभिजन भए पनि के चाहिँ हो त भन्दाखेरि यो सबै एउटै कम्पनी हो है। सबै के हो त? एउटै कम्पनी हो। एउटै कम्पनी भन्नुको अर्थ यो एबिसी कम्पनी नै हो। यति कुरा चाहिँ हामीले विचार गर्नु पर्यो है। एउटै एबिसी कम्पनीको तीनवटा शाखा भए। अब है, अब हाम्रो अर्को दुईवटा कम्पनी छन्। अब दुईवटा कम्पनीलाई के गर्नु? एउटालाई हाम्रो यतापट्टि राखिदिनु, एउटालाई हाम्रो यतापट्टि राखिदिनु है, अर्कोलाई हाम्रो यतापट्टि राखिदिनु हो, एउटालाई हाम्रो यतापट्टि राखिदिनु। अब यतापट्टि के राख्ने उतापट्टि के राख्ने भन्ने कुरा होला। जहिले यस्तै गर्नु, नझुक्किनु, जहिले यस्तै गर्नु। यो ए को मितलाई कता राख्नु? एले के गर्छ? किन्छ। यो ए को मितलाई यता राख्नु, पहिले राख्नु, र बी को मितलाई उता राख्नु। ए को मितलाई यता राख्नु, बी को मितलाई उता राख्नु है। भनेको कता यता र उता, को हो मित के हो मित भनेर छक्क नपर्नु फेरि। यहाँ हेर्नुहोस् है, अब यहाँ अलिकति कुरा बुझ्नुहोस्। यहाँ तीनवटा डिपार्टमेन्ट मध्ये के गर्छ भने नि, यो दुईटा डिपार्टमेन्टले कम्पोनेन्ट बनाउँछ है, यो दुईवटा डिपार्टमेन्टले कम्पोनेन्ट बनाउँछ र त्यो फाइनल कम्पोनेन्ट यो बीले जहिले एलाई बेचेको हुन्छ क्या। एले के बनाउँछ? फाइनल गुड बनाउँछ, फाइनल प्रोडक्ट बनाउँछ क्या। एले फाइनल प्रोडक्ट बनाएर एबिसी कम्पनीको ब्रान्डिङ गरेर मार्केटमा बेचिदिन्छ है, त्यस्तो हुन्छ। अब यहाँ ए को मित भनेको एले जहिले पनि किन्छ, एले बेच्ने होइन, एले बेच्ने त प्रोडक्ट हो। फेरि एले बेच्ने भनेको त फाइनल प्रोडक्ट हो। अब यहाँ फाइनल प्रोडक्टको कुरै छैन, यहाँ त ट्रान्सफर प्राइसिङको कुरो छ। ट्रान्सफर प्राइसिङ भनेको इन्टरमिडिएट गुड्स अथवा र मेटेरियलको ट्रान्सफर गर्ने होइन त, त्यही त कुरा हो। त्यसो हुँदा ए भनेको किनुवा हो नि त, किन्ने हो नि त ए भनेको त जहिले पनि हो। त्यसो हुँदा हाम्रो यहाँ किन्ने व्यक्ति को छ? Why company. त्यसो हुँदा तपाईँले यतापट्टि के लेख्नु पर्यो? Why company भनेर लेखिदिनु पर्यो है। यता ए को मित लेखेको, के को मित लेखेको? ए को मित लेखेको Y company, COMPANY, Y company.
अब why company यता लेखेको भने एक्स कम्पनी यता लेखिदिनु। यो कतिको कसको मित हो फेरि? बीको मित हो हैन। एक्स कम्पनी, PANY company, यति हामीले लेखिदियौँ, ठिक छ हो। अब हेर्नुहोस्, यति त कुरो बुझ्नुभयो। अब यहाँ माथि हेर्नुहोस् त साथी, हाम्रो के हुन्छ अरे भने ABC company has 3 division. यो तीनवटा एबिसी कम्पनीको तीनवटा डिभिजनलाई हामीले देखाइयो। अनि अर्को छ हाम्रो के त भन्दाखेरि it also deal with the other two company X र वाई। अब एक्स र वाई हामीले यता देखाइयो, सकिहाल्यो हो, यति भइराखेको छ। Division A can buy a holder. Division एले होल्डर किन्छ भनेपछि यो किनुवा कम्पनी हो, किन्ने कम्पनी हो, बेच्ने होइन। यहाँ किन्ने र बेच्ने दुईटा हुन्छ। किन्ने कम्पनी हो, किन्ने यो ए हो, अनि यो वाई पनि के हो त? किन्ने कम्पनी हो। यो एक्स भनेको बेच्ने, यसले किन्छ पनि, तर हाम्रो बीले जे बेच्छ यो एक्सले पनि त्यही बेच्छ क्या। यो बीले जे बेच्छ एक्सले पनि त्यही बेच्छ, यो एले जे किन्छ यो वाइले पनि त्यही किन्छ क्या, एउटै हुन्छ कुरा। यति कुरा बुझियो। अब हेर्नुहोस् त साथी, holder B or company X which will meet B market price भनेको छ। अब बी मार्केट प्राइस एक्स कम्पनीले कतिमा दिने रहेछ हेर्नुहोस् त। ए यहाँ हेर्नुहोस् है, holder for division B or from company X, या त एबाट किन्छ, सरी एले या त बीबाट किन्छ या त एक्सबाट किन्छ, which will meet B's market price 200। अब मार्केट प्राइस जहिले पनि 200, सरी मार्केट प्राइस यहाँ कति रहेछ? 200 रहेछ। अब 200 रहेछ भने है, 200 रहेछ भने चट्टसँगले यताबाट ल्याउनु, यता ल्याएर देखाइदिनु, यसरी मैले देखाइदिएँ, यसरी यसले यता आउँछ है, एमा आयो, यसले के किनो? यतापट्टि किनो हो, यसले किनो, यताबाट किनो। अब यो किन्दाखेरि हाम्रो कति पर्ने रहेछ त भन्नुहोस् त। यहाँनिर एसपिपियु भनेको कति पर्ने रहेछ? 200। यो त पर्चेजिङ प्राइस भनौँ न, पिपियु भन्दा पनि हुन्छ, purchasing price per unit PPPU भन्दा पनि भयो ल, एसपिपी होइन पिपिपियु is equals to rupees 200 हुने रहेछ हो, रुपिज 200 हुने रहेछ पर्चेज प्राइस। यहाँबाट पर्चेज गर्यो भने 200 रुपियाँ पर्यो है त, 200 रुपियाँ पर्यो। अब अझै हेरौँ ल, 200 रुपियाँ पर्यो, यतिसम्म त बुझ्दै हुनुहुन्छ हैन। अब if A buys from X, अब यदि एक्सबाट किनिदिने हो भने X in turn of component of division C per unit 40, अब यो 40मा किनिदिन्छ है। अब यदि यो ए भन्ने कम्पनीले, अब एउटा एउटै कम्पनी हो, एउटा यो डिल गरे त हो नि त, मेरो यो कम्पनी एबिसी कम्पनीसँग मेरो होल्डर किनिदिन्छस् भने तेरो सामान किनिदिन्छु, सीको सामान किनिदिन्छु। अब यो स्विच होला जेसुकै होला, सीले जेसुकै बनाओस् होइन, जे बनाए पनि किनिदिन्छु भन्दैछ। त्यसो हुँदाखेरि अब सी डिभिजनको यसले कतिमा किन्छ त? यसले किन्छ पनि हो। सी डिभिजनको यसले कतिमा किन्छ त भन्दाखेरि कतिमा किन्छ भने 40 रुपियाँमा किन्छ है। यसले कतिमा किन्छ? 40 रुपियाँमा किन्छ। एसपिपियु भनेको हाम्रो कतिमा किन्छ त? 40 रुपियाँमा किन्छ हो। 200मा योबाट किन्यो भने यसले 40 रुपियाँमा हाम्रो किन्छ। भनेको एक्स कम्पनीसँग डिल यस्तै हो है त, यो किन्छ। अब हेर्नुहोस् त, डिभिजन गर्नु। The outlay cost to division C of supplying the component are 20 per unit भनेको छ है। अब यो एसपिपियु त 40 भयो। अब यहीँनिर हामीले के लेखिदिउँ भने भेरिएबल कस्ट पर युनिट पनि लेखिदिउँ न। भेरिएबल कस्ट पर युनिट कति रुपियाँमा बनिँदो रहेछ? 20 रुपियाँमा बनिँदो रहेछ। अब बनिन्छ 20 रुपियाँमा, बेच्छ 40 रुपियाँमा। कति फाइदा भयो भन्दाखेरि फाइदालाई हामी कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भन्छौँ नि। कन्ट्रिब्युसन्स मार्जिनमा के हुन्छ? फिक्स कस्ट प्लस प्रफिट हुन्छ। हामीले पढाया हो नि सेकेन्ड सेमेस्टरमा, याद छ? याद छ साथी? हामीले कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भनेर के गरेका थियौँ भन्नुहोस् त? Fix cost plus profit गरेर कन्ट्रिब्युसन्स। अब यहाँ त भेरिएबल त घटाएको छ नि, अनि भेरिएबल घटायो भने त फिक्स कस्ट त त्यहीँ त छ नि जिउको त्यो होइन, भेरिएबल मात्रै घटाएको हो भने त्यसो हुँदा यो रुपिज 20 भयो है। कुरा बुझ्दै जानुहोस्, यति लेख्नुहोस् न साथी। के हो यो? जहिले हुन्छ यो एक्स भन्ने, यो सी भन्ने डिभिजनले उत्पादन गरेका चिजहरूको कुरो गरेको होइन त, सी भन्ने डिभिजनले उत्पादन गरेका चिजहरूको कुरो गरेको। अब हामी अलिकति तलतिर बढौँ ल। ए 20 युनिट In filing A's order, B would include outlay cost 165। अब चाहिँ बीले चाहिँ एलाई कतिमा दिन सक्छ अरे? 165मा दिन सक्छ। यो 165मा दिनु भनेको के त भन्दा यसको के हो त? भेरिएबल कस्ट हो, हो नि। यसको के हो? भेरिएबल कस्ट हो। भनेको यो बीले हैन, यो बीले एलाई कतिमा दिने रहेछ त? बीले एलाई कतिमा दिने रहेछ? 165 रुपियाँमा दिने रहेछ। यो कतिमा? 165 रुपिजमा दिन सक्ने रहेछ। बीले एलाई ट्रान्सफर गर्दाखेरि यति रुपियाँ दिँदो रहेछ, हैन त? यो कुरा हामीले बुझियो। बीले एलाई ट्रान्सफर गर्दा 165मा पर्दो रहेछ। यताबाट 200 रुपियाँमा किन्नु पर्छ। अब बीले नै यता दियो भने के पर्दो रहेछ त? 165मै दिन सक्दो रहेछ। यही त हुन्छ नि सिनारियो, आफ्नोले त सस्तोमा दिन सक्छ नि, हो। अब हेर्नुहोस् है, assume that the division B is working full capacity, full क्यापासिटीमा छ, ऊ फुल क्यापासिटीमा चलेको छ है। अब फुल क्यापासिटीमा चलिरहँदा उसले के गर्छ भने यो सबै वस्तु कहाँ बेच्दै थियो हेर्नुहोस् त, यता यता बेच्दै थियो नि त। उसले सबै वस्तु यता बेच्दै थियो। यता भनेको वाइलाई बेच्दै थियो। कति रुपियाँमा बेच्दै थियो? कति रुपियाँमा बेच्दै थियो? सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेछ? सेलिङ प्राइस पर युनिट भनेर 200 रुपियाँमा बेच्दै रहेछ। याद राख्नु, यो जति रुपियाँमा कम्पनीले किन्छ त्यति रुपियाँमै यता बेच्छ है। यो पिपिपियु र यो एसपिपियु समान हुनुपर्छ, एउटै दिएको हुन्छ। अथवा कतै फरक देखियो भने दाल में कुछ काला है भनेर सोच्दा हुन्छ क्या। यो एउटै हुन्छ, किनभने यो फरक पर्यो भने त फेरि फरक परिहाल्यो नि, किनभने मार्केट प्राइस त एउटै हुनु पर्यो नि त, होइन? कि यसलाई छुट दिएको हुनु पर्यो, एक्स्ट्रा छुट दिनु पर्यो, त्यो एक्स भन्ने कम्पनीले डिभिजन एलाई छुट दिएको हुनु पर्यो। नत्र भने यो डिभिजन एले बाहिरबाट किन्नु भनेको त मार्केटबाट किन्नु हो नि त, अनि यो डिभिजन बीले बाहिर बेच्नु भनेको त मार्केटमा बेच्नु हो नि त। त्यसो हुँदाखेरि मार्केटबाट किन्दा जतिमा पाइन्छ मार्केटमा बेच्दा पनि त त्यतिमै त जान्छ नि हाम्रो सामान, होइन त? भनेपछि किना बेचा एउटैमा हुन्छ, 200मै बिक्छ, 200मै किन्न पाइन्छ। अब हेर्नुहोस् त, यो एसपिपियु भयो। अब भिसिपियु चाहिँ कति हुन्छ त? भेरिएबल कस्ट हाम्रो बी डिभिजनको रुपिज 165 भनेपछि हाम्रो कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भनेको नाफा कति हुँदो रहेछ त भन्दाखेरि 200 माइनस 165 भनेको 35 रुपियाँ नाफा, 35 रुपियाँ नाफा। यतिको कुरो चाहिँ हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, तपाईँले अब यहाँ सिनारियो के भयो भन्दा तपाईँले एक्स भन्ने कम्पनीबाट, तपाईँ भनेको के एबिसी कम्पनी, तपाईँले किन्नुभयो भने मात्रै तपाईँको सी डिभिजनको यो 40 रुपियाँमा यसले किनिदिन्छ। यो ल्याउनु भएन भने यो पनि आउँदैन, यो ल्याए मात्रै यो आउँछ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यसको मेन विशेषता त्यति नै हो है। अब हेर्नुहोस् त साथी, हामीलाई के भनेको छ। अब रिक्वायर्डमा जाउँ ल। मैले क्वेसन्स बुझाइसकेँ, सबै कुरा गरिसकेँ है। अब यो 200 भनेको नि त्यही सेम मार्केटमा 200मा बिक्छ भनेको यही 200 लेखेको, 165 यही लेखेको। अब कोही बेला यो दिँदैन, यो तलको दिँदैन। तपाईँको बीले एलाई ट्रान्सफर गर्छ भन्ने बित्तिकै भेरिएबल कस्टमा मात्रै गर्छ क्या। त्यसो हुँदा जहिले यो यताबाट गएको कुरा भेरिएबल कस्ट हुन्छ है। यो बीले एलाई दिने भनेको यसले भनोस् कि नभनोस् कि भेरिएबल कस्टिङमै हो, यो कुरा भइहाल्यो। अब यसरी हामीले घटाएर लेखिदिन्छौँ है। अब कतै फरक आयो भने त्यसलाई हामी त्यही अनुसारले सम्बोधन गरौँ। अहिले मैले यो प्रश्नमय भएर बोलिराखेको छु है त, यसलाई पनि मनन गर्नु होला। अब हेर्नुहोस् त, यो एक नम्बरमा के भन्यो भने what alternative would be the best for the ABC company as a whole? ABC कम्पनीलाई कताबाट किन्नु ठिक? यो यताबाट एक्स भन्ने कम्पनीबाट 200 रुपियाँ ल्याउनु ठिक कि बीबाट ट्रान्सफर गर्नु ठिक? अब यहाँ ट्रान्सफर प्राइसिङ भनेको कुन हो भन्दाखेरि यो बीबाट एतिर जाने प्राइसिङै ट्रान्सफर प्राइसिङ हो ल, एबाट जाने प्राइसिङै ट्रान्सफर प्राइसिङ हो। अनि तपाईँलाई लाग्ला नि, अनि 165मा दिन्छ भने त त्यही हो नि ट्रान्सफर प्राइसिङ, के नाना भाँती सोचिराखेको भन्ने कुरो पनि त आउला नि। तर अहिले त्यो अलिकति होइन, किन होइन म एकैछिनमा चर्चा गर्छु, समय आएपछि थोरै धैर्य चाहिँ गर्नु पर्यो है। अब हेर्नुहोस् त, what alternative would be the best for ABC company as a whole, a buying from a company X or division B त? अब डिभिजन X बाट बाई गर्नु राम्रो कि डिभिजन B बाट बाई गर्नु राम्रो? Draw a boxes पहिले बाकस बनाऊ, सो सपोर्टिभ क्यालकुलेसन्स भनेको छ। त्यसो हुँदाखेरि अब हामी क्यालकुलेसन गर्छौँ। अब यो बाकस चाहिँ जहिले बनाउनु है my dear student, तपाईँले यो किसिमको हिसाब देखिसक्दा चाहे 5 मार्क्समा आओस् कि 2 मार्क्समा आओस् कि 1 मार्क्समा आओस्, यो डायग्राम चाहिँ तपाईँले बनाइदिइहाल्नु, जहिले बनाउनु। यस्तै यस्तै डायग्राम हुन्छ, एउटा दुईटा हामीले हिसाब गरेपछि थाहा पनि पाइहाल्छ। यस्तै किसिमको डायग्राम तपाईँले बनाउनु है त। ठिक छ, कुरो क्लियर छ? र कुरो क्लियर छ भने अब अलिकति हामी अघि बढौँ ल। अब हामीले हेर्ने भनेको कता सस्तो पर्छ हैन, आफ्नो भनेर हुँदैन, जताबाट सस्तो पर्छ त्यतैतिर लाग्नुपर्छ है। आफ्नो भनेर हुँदैन, जताबाट सस्तो पर्छ, जताबाट फाइदा हुन्छ त्यतैपट्टि लाग्नुपर्छ। अब सस्तो पर्नु फाइदा हुनु भनेको के त भन्दाखेरि सस्तो पर्नु भनेको कम क्यास फ्लो हुनु होइन त, कम क्यास फ्लो हुनु हो नि त। जस्तै मैले तपाईँबाट कुनै सामान ल्याउँदा मैले 20 रुपियाँ तिर्नुपर्छ र अर्को मान्छेबाट सामान ल्याउँदा मैले 18 रुपियाँ तिर्नुपर्छ भने मेरो यता गर्दा क्यास फ्लो सानो भयो नि त। मेरो यता 18 रुपियाँ क्यास फ्लो भयो, तपाईँतिर गर्दा 20 रुपियाँ क्यास फ्लो भयो भनेपछि तपाईँतिर धेरै क्यास फ्लो भयो हो। धेरै क्यास आउटफ्लो हुनु नराम्रो, थोर क्यास आउटफ्लो हुनु सस्तो पर्नु हो। त्यसो हुँदाखेरि अब हामी के गर्छौँ त, क्यालकुलेसन्स अफ आउटपुट भनेर भनिदिन्छौँ, सरी क्यास फ्लो। अब लेख्छौँ हामी ए नम्बरमा cash flow statement, cash flow. अब त्यही क्यास फ्लो हेर्ने त हो। अनि थोरै क्यास फ्लो भयो भने, थोरै क्यास आउटफ्लो भयो भने तीबाट ल्याउने, धेरै क्यास आउटफ्लो भने त्यहाँबाट नल्याउने, त्यति त हो कुरो। Cash flow statement, STATEMENT, cash flow statement है, क्यास फ्लो स्टेटमेन्ट यो भइहाल्यो। अब के त यो दुईटा कन्डिसन हुन्छ, हामीले बुझेका थियौँ नि, एउटा फुल फेजमा चल्दा, एउटा फुल फेजमा नचल्दा। अब हामीलाई सुरुमा यहाँ के दिएको छ हेर्नुहोस् त, है वर्किङ फुल क्यापासिटी भने हो नि त हो। अब वर्किङ फुल क्यापासिटी भनेको छ भने cash flow statement full capacity भनौँ न ल, full capacity, capacity, working full capacity भनेर हामीले गर्नु पर्यो। ठिक छ। ल मैले यहाँ पार्टिकुलर लेखिदिएँ, पार्टिकुलर लेखिदिएँ, PARTICULAR, particular लेखिदिएँ। अब पार्टिकुलर लेखिरहँदा यता हाम्रो के गयो भन्दाखेरि पार्टिकुलर गयो, यहाँ भनेको चाहिँ ट्रान्सफर फ्रम बी हैन, या त बीबाट ट्रान्सफर गर्ने, ट्रान्सफर गर्दा, या त purchase from X, PURCHASE, purchase from X, या त एक्सबाट पर्चेज गर्ने या त बीबाट ट्रान्सफर गर्ने, दुईटा मध्ये एउटा चाहिँ गर्ने होइन त। अब यति भइराख्दा यहाँनिर के गर्नु पर्यो, क्यास आउटफ्लो लेखेँ ल मैले, आउटफ्लो हेर्ने त हो नि, आउट FLOW हेर्नु पर्यो है। ठिक छ, यो क्यास आउटफ्लो हुने भयो। अब क्यास आउटफ्लो भनेको हामीले बीबाट ट्रान्सफर गर्यौँ भने ए डिपार्टमेन्ट अथवा कम्पनीको क्यास कति आउटफ्लो हुन्छ, आउटफ्लो भन्दा पनि ए भन्ने डिपार्टमेन्टको त हेर्दैछौँ हामी, सस्तो पर्छ कि पर्दैन भनेर। त्यसो हुँदा cash flow statement for A division, for A division भन्दा पनि भयो, यसले फरक परेन हैन, यो नभन्दा पनि भयो। क्यास आउटफ्लो कति भयो भन्नुहोस् त ल साथी, यहाँ 165 त तिर्नुपर्छ नि, आफ्नै गऱ्यो भने त यो कति तिर्नुपर्छ, 165 रुपियाँ तिर्नुपर्छ। अलि ठुला अक्षरमा लेखिदिन्छु ताकि देखियोस् है, 165 तिर्नुपर्छ। तिर्नुपर्छ भनेपछि आउटफ्लो भयो नि होइन, मैले आउटफ्लो देखाइदिएँ। अब यता पर्चेज गरियो भने चाहिँ कति तिर्नुपर्छ त, पर्चेज गरियो भने कति तिर्नुपर्छ, 200 रुपियाँ तिर्नुपर्छ। आफ्नाबाट पठाइयो भने 165 तिर्नुपर्छ, उताबाट ल्याइयो भने 200 रुपियाँ तिर्नुपर्छ। त्यसो हुँदाखेरि ब्राकेटभित्र 200 राखिदिनु है, ब्राकेटभित्र 200 राखिदिनु, सकि त गयो, यति भयो। अब हेर्नुहोस् त, क्यास हामीले क्यास फ्लो स्टेटमेन्ट हेर्दाखेरि नि साथी, आउटफ्लो मात्रै हेरेर ए यो त घाटा रहेछ, धेरै आउटफ्लो भयो भन्न पाइयो? पाइएन। अनि इन्फ्लो मात्रै हेरेर ए राम्रो रहेछ, नाफा रहेछ भन्न पाइयो? पाइएन। आउटफ्लो र इन्फ्लोलाई कम्पेयर गर्नुपर्छ अथवा घटाउनुपर्छ, त्यहाँ एकै ठाउँ राख्नुपर्छ, अनि मात्रै क्यास, अनि पनि आउटफ्लो चाहिँ इन्फ्लो ज्यादा भयो भने अथवा आउटफ्लो कम्ती भयो भने त्यसलाई राम्रो हुन्छ होइन त।
त्यसो हुँदाखेरि अब क्यास इन्फ्लो पनि हेर्नुपर्छ है। क्यास इन्फ्लो, क्यास इन्फ्लो होइन त। अब क्यास इन्फ्लो भयो। अब क्यास इन्फ्लोमा नि साथी, इन्फ्लो चाहिँ कता कताबाट हुन्छ हेर्नुहोस् त। क्यास इन्फ्लो भनेको नाफा होइन, क्यास इन्फ्लो भनेको नाफा हो नि। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, यो एउटा छ हाम्रो सी डिपार्टमेन्टको यो 20 रुपियाँ हो, यो 20 रुपियाँ। अब यहाँ त हेर्नुहोस् है, यो ट्रान्सफर गर्यो भने त केही पनि हुँदैन, ट्रान्सफर त कतै पनि हुँदैन। तर हामीले पर्चेज गर्यौँ भने त यसले 20 रुपियाँको त किनिदिन्छ हाम्रो, हो नि, यसले 20 रुपियाँको त किनिदिन्छ। अब 20 रुपियाँको किनिदियो भने त हामीलाई 20 रुपियाँ त फाइदा भयो नि, हो, 20 रुपियाँ फाइदा भयो नि। त्यसो हुँदा फ्रम सी डिभिजन भनौँ ल, cash flow from C division, from C division, DIVISION, from C division. अब सी डिभिजनबाट ट्रान्सफर गर्यो भने 20 रुपियाँ आउँछ? आउँदैन। ट्रान्सफर गर्यो भने 20 रुपियाँ आउँदैन। किन आउँछ, कसरी आउँछ भन्नुहोस् त? यो त यो कारोबारै हुँदैन, रिसाइहाल्छ त्यो। त्यसो हुँदाखेरि यहाँ पैसो आउँदैन। यहाँ पैसो आउँछ, पर्चेज गर्यो भने पैसो आउँछ? आउँछ। पर्चेज गर्यो भने यो 20 रुपियाँ हामीलाई फाइदा हुन्छ। त्यो फाइदा हुनु भनेको त क्यास आउनु हो नि, हो। त्यसो हो भने अब यहाँ हाम्रो के भयो त, 20 रुपियाँ मैले राखिदिएँ। यो इन्फ्लो हो, हामीलाई आएको हो, त्यही भएर प्लसमा राखेँ मैले। त्यो गएको थियो, त्यही भएर माइनसमा राखेँ। 100 रुपियाँ ए डिभिजनले तिर्नुपर्ने क्यास, 20 रुपियाँ ए डिभिजनले रिसिभ गर्ने क्यास, होइन त? अथवा कम्पनीले सी डिभिजनले भनौँ न, ठिक छ। अब अर्को हेर्नु है, फ्रम डिभिजन सी भन्यो। अब फ्रम डिभिजन बीमा के हुन्छ? From division B, from B division हो, फ्रम बी डिभिजन। अब हेर्नुहोस् त साथी, हाम्रो यो फुल क्यापासिटीमा छ। अब यहाँ चाहिँ बुझ्नुपर्छ है, हाम्रो यो फुल क्यापासिटीमा छ भन्नुको अर्थ यो डिभिजन बीले उत्पादन गरे जति जम्मै वाइले किनिराखेको छ है, उत्पादन गरे जति जम्मै वाइले किनिराखेको छ र बीले अब एक्स्ट्रा उत्पादन गर्न पनि सक्दैन, बीले एक्स्ट्रा उत्पादन गर्नै सक्दैन। अनि उसले उत्पादन गरे जति जम्मै वाइले किनिराखेको छ भने अब एले ए बी डिभिजन अब चाहिँ मलाई दे होल्डर, मार्केटमा नपठा, मलाई हामी आफै आफै चलाउनुपर्छ, म पनि मार्केटबाट किन्दिनँ, मलाई नै दिनुपर्छ भनेर यो ए डिभिजनले भन्यो अथवा प्रस्ताव राख्यो, प्रपोज गर्यो भने त्यो अवस्थामा बीले उसलाई दिन त दिएला, ल पनि भन्ला, हुन्छ मिलेर गरौँ न त भन्ला, एउटै डिभिजन भइसकेपछि अथवा एउटै कम्पनी भइसकेपछि। तर उसले वाइ भन्ने कम्पनीलाई दिँदै गरेको काटेर दिनु पर्यो नि त, काटेर दिनु पर्यो कि परेन भन्नुहोस् त? एउटै प्रोडक्ट दिए पनि उसलाई यो मार्केटबाट काटेर, जस्तै मार्केटमा उसले 200 रुपियाँमा 5000 प्रोडक्ट हाम्रो दिँदै थियो, 5000वटा होल्डर दिँदै थियो। अब यो ए भन्ने डिपार्टमेन्टले माग्यो भने यही 5000बाट घटाएर दिनुपर्छ कि पर्दैन? नत्र भन्दा उसँग कहाँ छ र होल्डर? अब उत्पादन गर्न सक्ने भए पो उत्पादन गरेर दिनु, आफूसँग क्षमता छैन, आफ्नो क्षमता जति फुल उत्पादन गरिरहेको छ, अब एउटा पनि उत्पादन गर्न म सक्दिनँ भनेको बी डिपार्टमेन्टले सक्दैन। त्यसो हुँदाखेरि अब एले माग्यो भने काटेर दिनुपर्छ है, यो कुरा विचार गर्नु। अब काटेर दिँदा है, काटेर दिँदा हेर्नुहोस् है, काटेर दिँदा अब यो वाइले पो 200 रुपियाँमा किनिराखेको छ त, यो एक्सले ए डिभिजनलाई त 165मा दिनु पर्यो होइन त? अब हामीलाई ठाउँको ठाउँ 35 रुपियाँ घाटा लाग्यो कि लागेन हेर्नुहोस् त, ठाउँको ठाउँ 35 रुपियाँ घाटा लाग्यो, तर त्यो घाटा के हुन्छ त? यहाँ ट्रान्सफर गर्यो भने चाहिँ घाटा लाग्छ, तर यहाँ त पैसा आइराखेको छ नि। पर्चेज गर्यो भने त यहाँबाट पर्चेज गर्ने हो पुग्दो, अनि यता त बेच्ने हो फेरि, भने यो 35 त कमिएको कमै हुन्छ नि। हो, यहाँबाट एक्सबाट पर्चेज गर्नु हो भने हाम्रो बी डिपार्टमेन्टले उत्पादन गरेको त सबै होल्डरहरू वाइ कम्पनीलाई जान्छ, अनि वाइ कम्पनीबाट त यो 200 165मा घट्नु परेन नि, 200मै बेच्नु पाइयो नि। भने यसको अपर्च्युनिटी कस्ट कति हुँदो रहेछ त? 35 हुँदो रहेछ क्या। त्यो 35 चाहिँ हाम्रो बी एक्सबाट गऱ्यो भने त्यो इन्फ्लोको रूपमा हुन्छ, किनभने त्यति क्यास आउँछ।
यदि ट्रान्सफर गर्ने हो भने आउँदैन, पर्चेज गर्ने हो भने आउँछ। भनेपछि फ्रम बी डिभिजनबाट कति आउँछ हाम्रो? 35 रुपियाँ आउँछ है त। यो कुरा बुझियो त साथी? यो कुरा बुझियो त? एउटाबाट 20 आउँछ, एउटाबाट 35 आउँछ हो। यो कुरा बुझियो। के भएको भने यो बी डिभिजनको त तपाईँले बुझ्नुभयो होला, यो सी डिभिजनको बी डिभिजनको अलिकति कन्फ्युजै भयो कि जस्तो पनि लाग्ला। हेर्नुहोस् है, म फेरि पनि भनिदिन्छु, कन्फ्युजन रहनु हुँदैन। 20। ल, यो सी भन्ने डिभिजनले, सी भन्ने डिभिजनको चार्जर यो पर्चेज गरेको खण्डमा मात्रै उसले किनिदिन्छ हो, पर्चेज गरेको खण्डमा मात्रै किनिदिन्छ। त्यही भएर पर्चेज गर्दा 20 रुपियाँ हाम्रो एक्स्ट्रा पैसा आयो चार्जर बेचेर। अर्को भनेको यो फुल क्यापासिटीमा छ, यता ट्रान्सफर गर्यो भने त त्यो सिद्धिहाल्यो, घाटा लाग्छ। ट्रान्सफर गरेन भने त 35 रुपियाँ आयो नि, ट्रान्सफर गरेन भने त एउटा युनिट बराबर 35 रुपियाँ आयो नि, आयो कि आएन भन्नुहोस् त। यदि ट्रान्सफर पर्चेज गर्यो भने आयो, त्यही भएर लेखेको इन्फ्लो भयो, ट्रान्सफर गर्यो भने आउँदैन। त्यसो भएर यहाँ त यहाँ धर्का लगाइदिउँ ल, आउँदैन, केही आउँदैन। इन्फ्लो हुन्छ त? हुँदैन। आउटफ्लो पनि हुँदैन, तर इन्फ्लो पनि हुँदैन। यहाँ हेर्नुहोस् त, यहाँ त नो इन्फ्लो नि, यहाँ त डिभिजनबाट पनि निल इन्फ्लो भनेको इन्फ्लो नै हुँदैन। ट्रान्सफर गर्यो भने इन्फ्लो नै हुँदैन, पर्चेज गर्यो भने 20 इन्फ्लो हुन्छ। अब यहाँ भनेको डी डिभिजनमा ट्रान्सफर गर्यो भने त इन्फ्लो नै हुँदैन, आउटफ्लो पनि हुँदैन, इन्फ्लो पनि हुँदैन क्या। घाटा लाग्छ भनेको त आउटफ्लो नै इन्फ्लो नि। पैसा गोजीबाट स्वात्तै गयो भने आउटफ्लो, गोजीमा आएर पस्यो भने इन्फ्लो, त्यति होइन त। भनेपछि यो काटेर दिँदा काटे बराबरको पैसा घट्छ, त्यो घटेको त देखाउनु पर्दैन, तर यो किन्यो भने त बच्यो नि त, गोजीतिर आयो नि त, त्यो पैसा त आइरह नि। त्यसो हुँदाखेरि हाम्रो के भयो त? 35 हाम्रो भयो है त। त्यसो हुँदाखेरि अब हाम्रो टोटल क्यास आउटफ्लो भनेर भनिदिने है, टोटल क्यास फ्लो। अब क्यास फ्लो भनेर भनिदिने। क्यास फ्लो भनेर भनिरहँदा हाम्रो कति कति भयो त हेर्नुहोस् त। यहाँनिर हाम्रो 165, 165 क्यास फ्लो भयो माइनसमा। यो भनेको चाहिँ कति भयो त भन्दाखेरि माइनस 200 छँदैछ, प्लस यो त प्लसमा छ नि त, प्लस 20 प्लस 35 भनेको हाम्रो कति भयो? 145 रुपियाँ। यो 145 रुपियाँ यति हाम्रो भएछ हो। अब हेर्नुहोस् त, यो क्यास फ्लो भनेको तपाईँले यदि बीबाट किन्न खोज्नु, ट्रान्सफर गर मलाई भन्नुभयो भने 165 रुपियाँ तपाईँको खर्च हुन्छ, तर पर्चेज गर्न खोज्नुभयो भने तपाईँको 145 मात्रै लाग्छ, किनभने अरू कस्टले तपाईँको ठुलो कस्टलाई कभर गरिदिन्छ। किनभने यो सबै दुईटा काम त कुन बेला मात्रै सम्भव हुन्छ? जति बेला हामी पर्चेज गर्छौँ तब मात्रै सम्भव हुन्छ। यदि ट्रान्सफर गरेको खण्डमा यो दुईटा काम सम्भवै हुँदैन हो। त्यसो हुँदाखेरि हाम्रो के भयो त? यो के भयो? हाम्रो पर्चेज प्राइस हाम्रो 145 आयो है। अब कम्पनीले के गर्नुपर्छ त? कम्पनी should, department ए अथवा कम्पनी नै लेखिदिउँ न, company should SHOULD, company should purchase holder from X company, X होइन, X company, company should ABC company भनौँ न, ABC company should purchase holder from X company if division B run in full capacity. Full क्यापासिटीको कन्डिसनमा मात्रै हो नि, फेरि अर्को कन्डिसनमा त हामीले हेरेकै छैन। If division B, DIVISION, division B run in full capacity, full CAPACITY, full capacity. If division B run in full capacity होइन, it above calculation show that, above calculations show that there is 20 rupees, there is rupees 20, there is saving of भनौँ न, the saving of rupees 20 if we purchase, PURCHASE, purchase from company X, company X। एक्सबाट किन्यो भने 20 रुपियाँ सेभ हुन्छ, किनभने एक्सबाट किन्दा 145 मात्रै दिनुपर्छ, तर यताबाट गर्दा चाहिँ 165 रुपियाँ दिनुपर्छ हो। त्यति नै कुरा भयो। अब हामीलाई ट्रान्सफर प्राइस निकाल्नु भनेको छ। ट्रान्सफर प्राइस भनेको ट्रान्सफरको लागत है साथी, ठ्याक्कै कति तिरिन्छ त्यो ट्रान्सफर प्राइसिङ होइन। अब तपाईँले फेरि सरले के भने होला, अहिले 165मा दिन्छ भनेको, अब 165 फेरि ट्रान्सफर प्राइस क्यालकुलेसन गर्ने अरे भन्ने पनि कतिपय साथीहरूलाई लाग्ला। तर तपाईँले ट्रान्सफर गर्दाखेरि ट्रान्सफर प्राइस भनेको नि तपाईँले ट्रान्सफर गर्दाको सम्पूर्ण लागतहरू हुन्। तपाईँले गुमाएको लागत, नगुमाएको लागत, मतलब गुमाउने लागत, गुम्ने तिरेको पैसा सबै तपाईँको लागत हो। तपाईँले मानौ सम्झिनुहोस् है, मैले तपाईँलाई 20 रुपियाँ दिनु छ हो, मैले तपाईँलाई 20 रुपियाँ दिनु छ, तर मैले तपाईँको पैसा तिरेँ भने अर्को साथीले मेरो 10 रुपियाँ दिँदैन। विचार गर्नुहोस् है, मैले तपाईँलाई 30 रुपियाँ तिर्नु छ, सरी 20 रुपियाँ तिर्नु छ, तर तपाईँको 20 रुपियाँ मैले तिरेँ भने, तिरिनँ भने उसले दिन्छ, तर तिरेँ भने दिँदैन फेरि। भने त अब मैले तपाईँलाई 20 तिरिराख्दा त उसले त दिँदैन, मेरो लागत त 30 भयो नि। अरे तैँले मलाई त 20 मात्रै तिरेको होइन र, तेरो लागत 20 भएन र भन्न कहाँ पाइयो त? मैले तपाईँलाई पो 20 तिरेको त, उसले 10 रुपियाँ तिर्नुपर्ने 10 मलाई आएन त भनेपछि मैले तपाईँलाई तिरेको 20 प्लस उसले तिर्नुपर्ने नदिएको 10 गर्दाखेरि मेरो त लागत त 30 रुपियाँ हुन गयो। भने जस्तै ट्रान्सफर गर्ने एक्चुअली यसो आँखाले हेर्दाखेरि पो 165 त, तर के वास्तवमा 165 नै पर्यो त? हो, that is transfer price क्या। त्यसो हुँदाखेरि अब हामीले हेर्नुपर्छ, हेर्नुहोस् त, what transfer price should be use to guide the manager भनेको छ है त। त्यसो हुँदाखेरि ट्रान्सफर प्राइस भनौँ ल, transfer price if we transfer from, लेखिदिउँ calculations of transfer price है, calculations of transfer price B नम्बरमा ल, calculations of transfer price TRANSFER transfer price, calculations of transfer price if we, calculations of transfer price if we transfer from B division, transfer from division B, DIVISION division B in full, division B in full capacity condition, full capacity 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 condition, DITION condition। अब हाम्रो के हुन्छ त भन्दाखेरि ट्रान्सफर प्राइसको सूत्र हेर्नुहोस् है। अब transfer price is equals to transfer price, transfer price भनेको वास्तविक रूपमा कति तिरियो भन्ने होइन क्या, अप्रत्यक्ष अप्रत्यक्ष कति लागत भयो त होइन। जस्तै तपाईँलाई मैले 20 रुपियाँ दिइरहँदा उसले 10 रुपियाँ चिप्ल्यो भने त्यो चिप्लेको पनि त मेरो खर्चै हो नि त। अब उसले दिँदैन, किन तिरिस, तपाईँको त शत्रु रहेछ त्यो होइन, अब किन तिरिस भन्छ, दिँदै दिँदैन। त्यसो हुँदाखेरि त्यसले नदिएको पैसा पनि मेरै लागत भएन त। मैले तपाईँलाई 20 रुपियाँ दिएँ, मेरो 20 खर्च भयो, तपाईँलाई 20 दिएकै कारणले गर्दाखेरि उसले 10 दिएन भने त मेरो त 30 रुपियाँ डुब्यो नि, होइन त। त्यसो हुँदाखेरि ट्रान्सफर प्राइस भनेको कस्ट आउटले, कस्ट आउटले भनेको कति तिरियो, कस्ट आउटले भनेको कति तिरियो प्लस अपर्च्युनिटी कस्ट कति गुमियो। तपाईँलाई तिरेको कारणले गर्दाखेरि मेरो कति रुपियाँ गुम्यो त, त्यो गुमेको पनि त जोड्नु पर्यो नि त। त्यसो हुँदा कस्ट आउटले कति तिरियो plus opportunity OPPNITY opportunity cost होइन त, अपर्च्युनिटी कस्ट हाम्रो गर्नु पर्यो। त्यसो हुँदाखेरि कस्ट आउटले भनेको कति छ त, 165 रुपियाँ खर्च भयो है, 165 रुपियाँ खर्च भयो। अब अपर्च्युनिटी चाहिँ कति गुम्ने भयो त, मैले यो ट्रान्सफर गरेँ भने मेरो कति रुपियाँ सत्यानाश हुने भयो भन्नुहोस् त। एउटा त त्यसले मोबाइल किन्दैन, त्यो सी डिपार्टमेन्टले किन्दैन, सी डिपार्टमेन्टको कम्पोनेन्ट किन्दै किन्दैन, त्यो वाइ भन्ने त रिसाले बम भइहाल्यो, यो सरी एक्स भन्ने त रिसाले बम भइहाल्यो, मेरो यहाँबाट 20 रुपियाँ हिँड्छ है, यहाँबाट मेरो 20 रुपियाँ हिँड्छ, किनभने त्यो त रिसायो नि। अब त्यो एक्स भन्नेले फेरि हामीलाई फर्केर हेर्छ र मैले आफ्नै बी डिपार्टमेन्टबाट किन्छु भन्यो भने त्यसले मेरो चार्जर किनिदिन्छ र? किन्दैन। भनेपछि हाम्रो 20 रुपियाँ त चार्जरपट्टिबाट हिँड्यो, अब अर्कोतिर पनि हिँड्यो क्या, 35 रुपियाँ पनि हिँड्यो। किन 35 हिँडेको? अब रोक्नुपर्छ, उता जानै दिन हुँदैन, किनभने म त फुल क्यापासिटीमा छु। फुल क्यापासिटीमा थिइनँ भने पो उता 35को बेच्या बेचै बेच्या बेचै गर्दा हुन्थ्यो त। अब त म फुल क्यापासिटीमा छु, त्यसो हुँदा मैले एक एक एकाइ तपाईँलाई दिनु पर्यो भने उता मार्केटमा रोकिहाल्नुपर्छ क्या। अनि मार्केटमा 200मा गएकोलाई रोक्नु, अनि तपाईँलाई मैले 165मा दिनु अरे। अब म त ठाउँको ठाउँ 35 हिँडिनँ भनेको बी डिपार्टमेन्टलाई घाटा भयो कि भएन त? हो, यो भनेको नि, यो 20 रुपियाँ भनेको सी डिपार्टमेन्टले गुमाएको opportunity cost of C department, यो 20 भनेको। अब 35 भनेको चाहिँ opportunity cost of B department क्या। बी डिपार्टमेन्टले पनि त 35 रुपियाँ त गुमायो नि त। त्यसो हुँदाखेरि उसले गुमाएको 35 रुपियाँ लेखिदिने। यो कति भयो हाम्रो, जोड्नुहोस् त, 165 प्लस 20 प्लस 35 गर्दाखेरि हाम्रो 220 रुपिज होइन त, रुपिज 220 चाहिँ हाम्रो ट्रान्सफर प्राइसिङ भइदिएछ है। के भएको खण्डमा? यदि फुल क्यापासिटीमा चलेको खण्डमा है। ठिक छ। अब हाम्रो जम्मा जम्मी दुईटा, यो प्रश्न मैले त्यसै सुरुमा लिएको हो त, यति गजब प्रश्न छ नि साथी, यो एउटा प्रश्न गर्यो भने ट्रान्सफर प्राइसिङको अरू प्रश्नै गर्नु पर्दैन लाजा, ट्रान्सफर प्राइसिङको प्रश्नै गर्नु पर्दैन हौ, साँच्चै मजाको छ। किनभने अब हामीले हेर्नुहोस् त, जम्मा यहाँ दुईटा कुरा, एउटा फुल क्यापासिटीमा, एउटा फुल क्यापासिटी नहुँदा, त्यति दुईटा कुरा। फुल क्यापासिटी हुँदा ट्रान्सफर कसरी गर्ने अथवा गर्ने कि नगर्ने, अथवा फुल क्यापासिटी नहुँदा ट्रान्सफर कतिमा गर्ने, गर्ने कि नगर्ने, त्यति दुईटा कुरा भन्नुपर्छ, अरू केही पनि भन्नु पर्दैन यसमा। तपाईँले एकै दिनमा, एकै तालमा, एकै छिनमा जान्ने च्याप्टर हो क्या यो। यसलाई कहाँ एक दिनभरि लाउनुपर्छ त, पर्दैन, एक घन्टामा कम्प्लिट, एक घन्टामा कम्प्लिट हुन्छ यो च्याप्टर, साँच्चै बसेर पढ्ने हो भने, मनै लाएर पढ्ने हो भने। त्यसो हुँदाखेरि यति एउटा भिडियो हेरेपछि ड्याङका ड्याङ तपाईँले अब पाँचवटा हिसाब गर्नुभयो भने कम्प्लिट, क्लियर, सक्यो, अर्कोमा जाँदा भयो कि, बस्नै पर्दैन, के रुङ्नु यो च्याप्टरमा, केही पनि छैन। त्यसो हुँदाखेरि यो तरिकाले हामीले गर्नुपर्छ। अब अर्को दोस्रोमा हेरौँ ल। अब हाम्रो दोस्रोमा हेरौँ। दोस्रोमा हेरिराख्दाखेरि के गरौँ त भन्दाखेरि, ल यसलाई मैले दोस्रोमा लगेँ ल, यसलाई चट्टसँगले यहाँबाट घेराबारा गर्छु, यसरी घेराबारा गर्छु है। अनि यो घेराबारालाई म ट्याक्कै यहाँबाट कपी गरेर अर्को पेजमा गएर यसलाई पेस्टिङ गरेर आएँ। अब यो पेस्टिङ गरेपछि यतापट्टि आयो, ल हेर्नुहोस् त, गजब भयो, यतापट्टि आयो, ठिक छ। अब मैले के गर्ने त, हेर्नुहोस् है, उतापट्टि गरेकै छ, त्यसलाई देखाउँला। अहिले हामीले यतापट्टि के गर्यौँ त भन्दाखेरि 2 नम्बरको गर्यौँ। अब 3 नम्बरको गर्दा के भनेको छ भने हेर्नुहोस् त, सपोज, अब मान्नुहोस् त, that B has enough extra capacity, अब टन्नै एक्स्ट्रा क्यापासिटी छ भने है, क्यापासिटी छ भने अब पार्ट ए को एन्सरमा के चेन्ज हुन्छ, पार्ट बी को एन्सरमा के चेन्ज हुन्छ, सोइङ the calculation भनेको छ। त्यसो हुँदा अब हामीले निकाल्ने त त्यही त हो नि, रिक्वायर्ड सी भनिदिने, रिक्वायर्ड सी। अब रिक्वायर्ड सी भनिरहँदा गर्नु पर्यो के त भन्दा हामीले अब हेर्नु पर्यो यसलाई क्यास फ्लो स्टेटमेन्ट निकालिदिनु। अब कुन रोज्ने भन्यो भने, ट्रान्सफर गर्ने कि नगर्ने भन्यो भने क्यास फ्लो निकालिदिइहाल्नु। यहाँ जम्मा जम्मी गर्नुपर्ने भनेकै एउटा क्यास फ्लो निकाल्ने, अर्को ट्रान्सफर प्राइसिङ, त्यति त हो, अरू केही नै त छैन। तपाईँ झुक्किने केही ठाउँै छैन क्या, झुक्किने केही ठाउँै छैन। गल्ली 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 भए पो झुक्किनु, यो पछि अर्को ऊ पछि अर्को आउने भए पो झुक्किनु, स्ट्रेट बाटो छ हाइवे यत्रो 4 लेनको, के झुक्किनु भने जस्तै अब यहाँनिर चाहिँ रिक्वायर्ड सीमा हामीले के गर्ने त, cash flow, cash FLOW flow STATEMENT cash flow statement है, क्यास फ्लो स्टेटमेन्ट हो। केमा, फर फुल क्यापासिटी कि फर नो के क्यापासिटी भनेको छ, फर इनफ क्यापासिटी भनौँ न, for enough extra capacity, with extra capacity, extra EXTR extra CAPACITY with extra capacity. Extra capacity छ भने एक्स्ट्रा क्यापासिटी भएका बेलामा के गर्ने त, के हुन्छ भन्ने कुरा हामीले देखाइदिने है त। ठिक छ। ल त्यसो हो भने अब सबैभन्दा सुरुमा यतापट्टि के लेखिदिनु, पार्टिकुलर है, पार्टिकुलर लेखिदिनु। अब पार्टिकुलर लेखेपछि पहिले यहाँ के त ट्रान्सफर फ्रम डिभिजन बी, यहाँ लेखिदिनु transfer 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 from B, बीबाट transfer गर्दा। अब परतिर purchase from PURCHASE purchase from X, एक्सबाट purchase गर्दा, बीबाट ट्रान्सफर गर्दा पार्टिकुलर हैन। अब हामीले त क्यास फ्लो स्टेटमेन्ट त बनाएको भनेपछि क्यास इनफ्लो क्यास आउटफ्लो, सुरुमा क्यास आउटफ्लो गरौँ ल, कति गयो भन्ने कुरा हो नि त, FLOW हो क्यास आउटफ्लो। अब यो क्यास आउटफ्लो जेसुकै होस्, फुल क्यापासिटी होस् कि फुल क्यापासिटी नहोस् कि जेसुकै होस्, यदि तपाईँले ट्रान्सफर गर्ने हो भने 165मा पाइहाल्नुहुन्छ, 165 लेखिदिइहाल्ने, 165 लेखिदिइहाल्ने। होइन म त पर्चेज गर्छु नि भने 200 रुपियाँ पर्नु, मार्केटमा त 200 छ, अब तपाईँलाई एक्सले त डिस्काउन्ट सिस्काउन्ट केही पनि दिँदैन। त्यसो हुँदाखेरि तपाईँले के गर्नु पर्यो, 200 रुपियाँमा किन्नु पर्यो। यति तपाईँको आउटले हुन्छ, आउटफ्लो हुन्छ हो। तर आउटफ्लो मात्रै हुँदैन नि त, इन्फ्लो पनि हुन्छ क्या। त्यसो हुँदाखेरि तपाईँले यहाँ क्यास इन्फ्लो लेखिदिनु है, क्यास इन्फ्लो लेखिदिनु। अब क्यास इन्फ्लो लेखिरहँदा हाम्रो यहाँ कति इन्फ्लो हुन्छ त भन्दाखेरि इन्फ्लो हुने ठाउँ त के त, एउटा डिभिजन सीबाट, एउटा डिभिजन बीबाट हो, एउटा डिभिजन सीबाट, from division B, from DIVISION division बीबाट, अर्को फ्रम डिभिजन DIVISION division सीबाट, बीबाट र सीबाट। अब हेर्नुहोस् त साथी, यो ट्रान्सफर गर्यो भने तपाईँलाई बीबाट पैसा आउँछ, डिभिजन बीबाट अथवा बीले मार्केटमा बेच्दै गर्दा तपाईँलाई पैसा आउँछ ट्रान्सफर गर्यो भने? आउँदैन है, पैसा आउँछ आउँदैन। भनेपछि यहाँ ट्रान्सफर गर्दा त बीबाट पनि आउँदैन, सीबाट आउँछ, सीबाट त झन् आउने कुरै भएन, त्यो एक्स भन्ने कम्पनी रिसाएर बाम हुन्छ हैन। त्यसो हुँदाखेरि यहाँबाट आउने त झन् कुरै भएन, कहाँबाट पैसा आउनु र हो। यदि ट्रान्सफर गर्नुभयो भने तपाईँको 165 जान्छ, पैसो कहीँबाट पनि आउँदैन, किनभने तपाईँ बाहिर त निस्किनु नै भएन, आफू आफू आन्तरिक रूपमा चाहिँ गरिरहनु भएको छ भने कहाँबाट पैसा आउँछ, के गर्नु र होइन, त्यो 165 तिर्नु पर्यो, सक्यो। अब यदि तपाईँ मार्केटमा गएर 200 रुपियाँको चाहिँ किन्नुभयो अथवा 200ले किनिदिनु भयो भने हेर्नुहोस् है, अब डिभिजन बीबाट के हुन्छ हेर्नुहोस् त, डिभिजन बी। अब डिभिजन बी त यहाँ एक्स्ट्रा क्यापासिटी छ, भन्नुको अर्थ यो ट्रान्सफर गर्दै गर्दा अब यसले मार्केटबाट काट्नु पर्दैन क्या, मार्केटबाट काट्नु पर्दैन। जस्तै हेर्नुहोस् त साथी, वाइ कम्पनीले 5000मा लिँदैछ भनेको वाइ कम्पनी भनेको मार्केटमा यसले 5000 पठाउँदैछ, तर यसको क्षमता चाहिँ कति रहेछ त, 8000को क्षमता रहेछ, अझै 3000 त बाँकी नै छ। त्यो 3000 चाहिँ मलाई लेन त भनेको क्या डिभिजन एले, त मार्केटको नकाट्न, तेरो मार्केटमा बेच्न, डिभिजन बी मार्केटमा त बेच, तेरो मार्केटको काट्नु पर्दैन, मैले त तेरो अतिरिक्त क्षमता पो मागेको त, त फुल फेजमा उत्पादन गर अनि 3000 मलाई दे, म किनिदिन्छु, त 165मा मलाई बेच, तर तेरो मार्केटको त बेचेको बेचै गर, मार्केटको बेचेको बेचै गर भनेपछि यो मार्केटबाट पैसा चाहिँ हाम्रो आउने भयो त भनेको एक्स्ट्रा पैसा त आउने भएन नि त, हामीलाई कहीँबाट लस त भएन अथवा एक्स्ट्रा पैसा आउने जस्तो त देखिएन। भन्न खोजेको यो 3000 युनिट। अब हेर्नु है फेरि साथीहरू कसरी बुझ्नुहुन्छ भने यो अगाडिको अनुभवले म भन्दैछु तपाईँहरू, मैले मार्केटबाट पैसा आएन भन्दा अनि 5000 त बेचिरहेको छ त, अनि त्यसबाट आएन त्यसको 35 लेख्दा हुँदैन भन्ने कुरा पनि होला। त्यो 5000को त कुरै होइन नि साथी, यहाँ त जति एकाइ ट्रान्सफर गरेको छ नि त्यसको बारेमा मात्रै सोच्नु पर्यो, त्यो एक्स्ट्रा एकाइ सोचेर हुँदैन क्या। तपाईँले ट्रान्सफर कति एकाइ गर्ने, यो 3000 एकाइ गर्ने मान्नुहोस्। अब के मान्नुहोस् भने तपाईँको एक्स्ट्रा क्षमता, तपाईँ भनेको डिपार्टमेन्ट बीको डिभिजन बीको एक्स्ट्रा क्षमता 8000 केजी रहेछ, यो मार्केटमा तपाईँ 5000 सल्टाइरहनु भएको छ, 5000 उत्पादन गरेर, अनि।
अनि डिभिजन एले के भन्यो भने, होइन हौ डिभिजन बी, अब म पनि होल्डरै किन्ने, त होल्डर बनाउने, मार्केटमा पठाउँछस् 5000 उत्पादन गरेर, अनि तेरो क्षमता छ 8000, त्यो 3000 उत्पादन गरेर मलाई दिए त त्यो तिन म पनि अलिकति सस्तोमा पाउँछु, हाम्रै कम्पनीको ओभरअल चाहिँ नाफा बढ्छ त हौ। अनि आफै बेच्न किन आइडल बस्छस्? तेरा लेबरहरू आइडल बस्लान्, र मेटेरियल खर्च जाला होइन, अथवा धेरै उत्पादन गर्दाखेरि चाहिँ प्रोडक्सन कस्ट पनि घटेर जान्छ होइन त, त्यहाँ त इकोनोमिक अफ स्केलको पनि त कुरो आउँछ नि। त्यसो हुँदाखेरि 3000 त उत्पादन गर भनेर चाहिँ यहाँबाट 3000 युनिट ट्रान्सफर गर्यो है, 3000 युनिट ट्रान्सफर गर्यो। अब बुझ्नुहोस् त, यो 3000 ट्रान्सफर गर्यो तर यो 5000मा केही दखलै परेन, 5 3 8000 ए फुल फेजमा गयो। अब भने यो 3000 युनिट बराबरको 35 पनि आउँछ त? आउँदैन नि त। यो 3000 त मार्केटमा पठाएको भए पो आउँथ्यो त। यो 3000 चाहिँ यता जानुभन्दा पहिले मार्केटमा गइराखेको भए पो यहाँबाट किन्दाखेरि यो 3000 बराबर आउँथ्यो त। अब यो 3000 त मार्केटमा गएकै छैन, कि त सिधै ए डिभिजनमा जान्छ कि त उत्पादनै हुँदैन, भनेपछि 35 आउने सम्भावना छैन। तपाईँले सोच्दा यो 3000लाई लिएर सोच्नुहोस्, यो 5000लाई लिएर होइन। यो मार्केटमा गयो, अघि चाहिँ के थियो थाहा छ? अघि चाहिँ के थियो भने नि साथी, अघिको पनि म भनिदिइहाल्छु। अघि चाहिँ हाम्रो के थियो भने तपाईँसँग जम्मा जम्मै मार्केटमा पठाउँदै हुनुहुन्थ्यो 5000, अनि तपाईँसँग पनि क्षमता थियो 5000 हो। अब तपाईँले ए भन्ने डिभिजनलाई दिनु पर्यो भने यसैबाट काटेर दिनु पर्थ्यो, अनि काटेर दिँदा त हाम्रो घाटा लागिरहेको हुन्थ्यो। अब योबाट चाहिँ सर्लक्क किनिदिनु भयो भने त यो 35 रुपियाँ त टोटल हाम्रो आउन थालिहाल्थ्यो नि त, किनभने 5000 त अब सर्लक्कै यता जान्छ। यदि एक्सबाट किन्न साथै हेर्नुहोस् त, एक्सबाट किन्न साथै हाम्रो यो 35 त फेरि आउन थालिहाल्थ्यो हो। त्यही भएर हामीले अघिकोमा 35 इन्फ्लो राखेको थियो। हेर्नुहोस् त ल, 35 इन्फ्लो राखेको थियो, यो 35 है। यो डिभिजन बीबाट 35 किन आएको थियो भन्दाखेरि यो डिभिजन बीबाट हामीले यदि एक्सबाट ल्याउने हो भने 35 हाम्रो आउन थालिहाल्थ्यो, किनभने काटिन पाउँदो थिएन नि त। त्यसो हुँदा आइहाल्थ्यो र हामीले त्यो आइहाल्ने कस्टलाई राखेका थियौँ। यो कुरा विचार गर्ने। अब यहाँ त त्यस्तो सिनारियो त छैन नि त साथी। हेर्नुहोस् त, तपाईँको या अर्को एक्स्ट्रा बनाएर त दिनुपर्ने हो, त्यो एक्स्ट्रा त कहिले पनि मार्केटमा गएकै छैन, न काटिने सवाल न आउने सवाल। त्यसो हुँदाखेरि हाम्रो 35 आउँदैन। डिभिजन बीबाट केही पनि हामीलाई पर्चेज गर्दा नाफा हुँदैन, किनभने डिभिजन बी र चाहिँ वाइको बिचमा त एउटा सम्बन्ध छ, त्यो हामीले किने पनि त्यति ट्रान्जेक्सन भइरहन्छ, नकिने पनि ट्रान्जेक्सन भइरहन्छ। भनेपछि यहाँ पनि हाम्रो के हुने भयो त अहिले आएर निल हुने भयो है। अब फ्रम डिभिजन सी, अब डिभिजन सी चाहिँ के हुने भयो त? डिभिजन सीबाट त आउँछ, यदि तपाईँले उताबाट किनिदिनु भएन भने यो त रिसाउँछ होइन, अब एक्सबाट किन्यो भने त खुसी हुन्छ, खुसी भएर हामीलाई गिन्छ। त्यो भनेको कति रुपियाँ हो त? 20 रुपियाँ हो। 20 रुपियाँ चाहिँ हाम्रो इन्फ्लो हुन्छ। त्यसो हुँदाखेरि अब क्यास फ्लो भनेर लेखिदिनु ल, के भयो हाम्रो cash flow? Cash flow total cash flow कति भयो? यहाँ त हाम्रो 165 नै भयो, यहाँ हाम्रो कति भयो भन्दाखेरि 180 भयो। हेर्नुहोस् त कुनमा धेरै खर्च भयो? हो, यसमा पर्चेज गर्दा धेरै खर्च भयो। त्यसो हुँदा हामी अब चाहिँ ट्रान्सफर गर्छौँ। ट्रान्सफर गर्दा हामीलाई के भयो? फाइदा भयो। अब अघिकै जस्तो यही कुरा हामी लेखिदिने, ABC company should transfer from the लेखिदिउँ। अब ABC company should, ABC company should transfer price, transfer TRANSFER, transfer goods अथवा holder internally, inter NALLY internally. ABC company should transfer holder internally हैन, ट्रान्सफर होल्डर इन्टरनल्ली। इन्टरनल्ली हामीलाई चाहिँ के गर्दैछ त? ट्रान्सफर गर्दैछ भन्ने कुरा, गर्नुपर्छ भनेको के गर्दैछ हैन, गर्नुपर्छ internally, because transfer internally, Transfer from B division, transfer for B division is cheap, CHEEP, CHEEP हो, CHEEP, cheapest, cheap, cheaper भनौँ न, cheaper than purchase from, PURCHASE, purchase from X है। अब कुन कन्डिसनमा भन्दा if division B is in, DVSION, division B is in, division B is in with extra capacity, with extra TRA, extra capacity। यदि डिभिजन बी को एक्स्ट्रा क्यापासिटी छ भने इन्टर्नल ट्रान्सफर गर्नु ठिक, तर डिभिजन बी चाहिँ फुल फेजमा चलेको छ भने बाहिरबाट किन्नु ठिक। हाम्रो अहिलेसम्म त यही डिसिजन आयो, ठिक छ। ल, अब अहिलेसम्म आएको यही डिसिजन हो है त, हो 165 आयो। अब अर्को कुरो गरौँ, 180 पनि आयो। अब के भनेको छ भने how would the charge B part, अब पार्ट बीको एन्सरमा पनि त चाहिँ हामीलाई के फरक पर्छ भनेको छ नि त। अब पार्ट बीको एन्सरमा के फरक पर्छ भनिरहँदा अब क्यालकुलेसन्स अफ ट्रान्सफर प्राइसिङ नि, ट्रान्सफर प्राइसिङ हामीले निकालिदिनु पर्यो नि त। अब कति हुन्छ त अब यो ट्रान्सफर गर्दा यो प्राइसिङ चाहिँ हैन? अघि अब 165 देखिरहँदा 165 नै पर्छ भन्ने त होइन फेरि साथी, मैले भनिहालेँ 165 भन्दा धेर पर्छ, किनभने अपर्च्युनिटी कस्ट पनि पर्छ। तपाईँलाई मैले 20 रुपियाँ तिर्दा तपाईँको साथीले, तपाईँसँग झगडा गरेको साथीले साले त्यसलाई तेरो 20 रुपियाँ तिरिस भने म तँलाई 10 रुपियाँ तिर्दिनँ है भनेर मलाई चाहिँ अम्लै ठड्यायो भने र पनि अब मैले तपाईँ त मेरो साथी आफ्नो मान्छे, मैले त तिरिदिएँ होइन, अब उसले मलाई 20 तिर्दैन भने त म त कति घाटामा परेँ भन्नुहोस् त। मेरो कस्ट कति भयो? तपाईँलाई 20 रुपियाँ तिर्नुको मेरो मूल्य कति भयो? 20 रुपियाँ मात्रै भएर 30 रुपियाँ भयो क्या। त्यो अपर्च्युनिटी कस्ट मेरो आउनु पर्ने आएन, अब तिर्दैन भने त्यसलाई पनि त जोड्नु पर्यो नि। त्यसलाई हामी त्यसो भने ट्रान्सफर प्राइसिङ भन्छौँ ल। Transfer pricing, transfer price D number, transfer price is equals to के हुने भयो भन्दा cost outlay, transfer cost plus opportunity cost। अब यो अपर्च्युनिटी कस्ट चाहिँ कहाँ हेर्ने भने नि साथी, कस्तो गजब छ हेर्नु न। अपर्च्युनिटी कस्ट चाहिँ अर्काकामा हेर्ने क्या। अपर्च्युनिटी कस्ट भनेकै के हो थाहा छ? मैले यो काम नगरेको भए के पैसा आउँथ्यो, त्यो नै अपर्च्युनिटी क्या। जस्तै मैले ट्रान्सफर गर्न खोज्दैछु, ट्रान्सफर नगरेर पर्चेज गरेको भए मलाई कति पैसा आउँथ्यो, that is opportunity क्या। अपर्च्युनिटी भनेको कुनै त्यस्तो ठुलो विशेष कुरा होइन, यति कुरा याद राख्नु। अपर्च्युनिटी भनेको मेरो अवसर गुम्यो, अवसर गुमेपछि लागत पनि बढ्यो हैन। जस्तै मैले चाहिँ तपाईँलाई 20 रुपियाँ मैले नतिरेको भए त मेरो 10 रुपियाँ आउँथ्यो नि, तर तिरेकोले गर्दा अरू उसले 10 रुपियाँ तिर्दैन यार भनेपछि त मेरो अवसर लागत त कति भयो, त्यही 10 रुपियाँ भयो नि हैन। मैले तपाईँलाई नतिरेको भए 10 रुपियाँ आउँथ्यो भने जस्तै मैले ट्रान्सफर गरेँ तर नगरेको भए कति पैसा आउँथ्यो, 20 रुपियाँ आउँथ्यो। त्यसो भने मैले गरेँ तर नगरेको भए 20 रुपियाँ आउँथ्यो, that is my opportunity cost. अब यतापट्टि हेर्नुहोस् त साथी, अब यतापट्टि अपर्च्युनिटी कस्ट त्यसरी हेर्छौँ है हामी। मैले अब ट्रान्सफर प्राइस क्यालकुलेसन गर्दैछु भने त ट्रान्सफर गरेँ भन्नु पर्यो नि त। मैले ट्रान्सफर गरेँ तर मैले ट्रान्सफर नगरेको भए मैले कति कमाउँथेँ त अथवा कति पाउँथेँ त भन्दा एउटा 20 रुपियाँ र एउटा 35 रुपियाँ पाउँथेँ। भनेपछि 20 रुपियाँ र 35 रुपियाँ is my opportunity cost क्या। मैले अपर्च्युनिटी गुमाएँ र त्यसको मेरो लागत कति बस्यो त, that is the opportunity cost है त। त्यसो हुँदा अघि हामीले अपर्च्युनिटी कस्टको ठाउँमा के गर्यौँ, 20 र 35 राख्यौँ। अनि होइन सर कसरी 20 र 35 त्यत्तिकै थाहा हुन्छ भन्ने पनि लाग्यो होला साथीहरूलाई, सोध्न मिल्दैन। त्यसो हुँदाखेरि म आफै भन्दैछु। त्यो हुँदा यो 20 र यो 35 हाम्रो के हो त, अपर्च्युनिटी कस्ट हो। अपर्च्युनिटी कस्ट भनेको के रे, मैले नगरेको भए, मानौ मैले ट्रान्सफर नगरेको भए त पर्चेज गर्थेँ, त्यो ट्रान्सफर नगरेको भए मैले कति कमाउँथेँ त, हैन? मैले कति कमाउँथेँ, कति प्राप्त गर्थेँ, कति पाउँथेँ? 20 र 35 पाउँथेँ। That is my opportunity cost. That's it my dear student है। ल त्यसो हो भने अब यतापट्टि हेरौँ त, अपर्च्युनिटी कस्ट भयो, मैले कति रुपियाँ तिर्नु पर्यो? 165 त मैले तिर्नै पर्यो, यो त मेरो भेरिएबल कस्ट हो, यति बिना त बी डिपार्टमेन्टले पनि दिँदैन, साले त अझै आफ्नो भनेर सस्तो खोज्छस् भनेर ऊ पनि बाउटिहाल्छ बमक्क गरेर, यो 165 नै तिरिन भनेर। अब अपर्च्युनिटी कस्ट भनेको चाहिँ कति भयो त? मैले यदि ट्रान्सफर गरेको भए 20 रुपियाँ कमाउँथेँ, यसरी पर्चेस गरेको भए 20 रुपियाँ एक्स्ट्रा आउँथ्यो, ट्रान्सफर गरेको भएले गर्दा त्यही पनि आएन भनेपछि मेरो 20 रुपियाँ चाहिँ अपर्च्युनिटी कस्ट भयो। त्यो कारणले गर्दा मेरो कस्ट कति भयो त? 185 रुपियाँ चाहिँ मेरो ट्रान्सफर प्राइस भएछ है त। त्यसो हुँदाखेरि अब यहाँबाट के फरक पायो भन्दा हामीले अब कति फाइदा भयो हेर्नुहोस् त, तपाईँले 200 रुपियाँ तिर्नु पर्थ्यो, 185मा आयो, फाइदा भएन। अघि 200 रुपियाँ तिर्नु पर्थ्यो, 200 तिर्नु पर्ने ठाउँमा 220 तिर्नु परेको थियो, घाटा भएको थियो। त्यसरी हेर्ने हो के फेरि। अब यो 165 भन्दा त धेर तिर्नु पर्यो त, अनि कसरी फाइदा भयो भन्ने होइन नि साथीहरूको लोजिक त महा महा लोजिक निस्किन्छ नि फेरि हो। तपाईँले हेर्नुहोस् त, अब कसरी बुझ्नुहोस् भने तपाईँले यहाँबाट पर्चेस गर्दाखेरि कति रुपियाँ तिर्नु पर्थ्यो? मार्केटमा त 200 रुपियाँ छ नि त्यो होल्डरको हो, तर तपाईँले कतिमा पाउनुभयो? 185मा। फाइदा भयो कि भएन? फाइदा भयो। अब अघि हेर्नुहोस् त, तपाईँले मार्केटबाट किनेको भए कति पर्थ्यो तपाईँलाई? 200 रुपियाँ पर्थ्यो, तर तपाईँले कति तिर्नुभयो अघि? कति तिर्नुभयो? 220 रुपियाँ तिर्नुभयो। भनेपछि तिर्नु पर्थ्यो, ट्रान्सफर प्राइसमा तिर्नु पर्यो भनेपछि तपाईँको ज्यादा भयो नि हो। 200 एक्सेस भएकोले गर्दा हामी यो काम गर्दैनौँ है, 200 एक्सेस भएको कारणले गर्दा हामी यो काम गर्दैनौँ, तर यहाँ चाहिँ 200 नै नपुगेको कारणले गर्दा 15 रुपियाँ फाइदामा छौँ, त्यही भएर हामी यो काम गर्छौँ। यही कुरा हामीले लेखिदिनु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने यदि डिपार्टमेन्टसँग एक्सेस क्यापासिटी छ, उसले उत्पादन गरेर दिन सक्छ भने ट्रान्सफर गर्ने, होइन उसले बजारमा पठाइराखेको चाहिँ काटेरै हामीलाई दिनुपर्छ भने ट्रान्सफर नगर्ने। यति कुरा हामीले बुझ्नु पर्यो। यति बुझ्नुभयो भने र यो हिसाब तपाईँले गर्न सक्नुभयो भने साथी ट्रान्सफर प्राइसिङ मैले भनेको विश्वास गर्नु सक्यो, सक्यो। ट्रान्सफर प्राइसिङ यति नै हो है। ल अब अलिकति यहाँ यसरी थ्योरी पनि घुसाइदिँदो रहेछ, थ्योरीको हिसाब अब बुझिहाल्छौँ। Explain about the major determinants of the pricing decision भनेको छ। अब प्राइसिङ डिसिजन लिँदाखेरि के के कुरामा विचार गर्नुहुन्छ भन्नुहोस् त? प्राइसिङ डिसिजन लिँदा त यो त मौलिक हानिदिनु न, कसरी हान्नु भने अब तपाईँले प्राइसिङ एउटा केही गर्नु छ अरे, अब के केमा डिपेन्ड हुन्छ भन्दाखेरि आफ्नो वस्तुको क्वालिटी कस्तो छ। अब क्वालिटी राम्रो छ भने प्राइस धेरै हाल्नु पर्यो होला, क्वालिटी चाहिँ गए गुज्रेको बनाएको छ भने थोर प्राइसिङ गर्नु पर्यो, क्वालिटीमा पनि त डिपेन्ड हुँदो रहेछ हैन। अर्को भनेको कम्पिटिटर्स प्राइस, प्रतिस्पर्धीको मूल्य कति छ। अब प्रतिस्पर्धीले चाहिँ सस्तोमा दिइरहेछ भने मेरो त उसले 600मा दिइरहेछ, मेरो 1000 भनेर छाती फुलाएर प्राइस निर्धारण गर्दाखेरि किनिदिन्छन् र किन्दैनन् नि त। त्यसो हुँदाखेरि प्रतिस्पर्धीको प्राइस पनि हेर्नु पर्दो रहेछ एउटा कुरा। अर्को भनेको तपाईँको चाहिँ पपुलेसनको स्थिति पनि हेर्नु पर्यो है, जनघनत्व पनि हेर्नु पर्यो। अब पपुलेसन कस्ता हुन् त, पपुलेसन लेभल पनि हेर्नु पर्यो, इन्कम लेभल हेर्नु पर्यो भनौँ न, आम्दानीको स्तर हेर्नु पर्यो। जस्तै धेरै पैसा कमाउने सोसाइटी छन् भने तपाईँले हाई प्राइस निर्धारण गरे भयो होइन त। जस्तै एउटा चाहिँ आइफोनलाई अलिकति रिच वर्गलाई बेच्ने भनेर कम्पनीले त्यही अनुसारले काम गरे हुन्छ भने त्यसका लागि हाई प्राइस चार्ज गर्न चाहिँ चार्ज गर्छ उसले, किनभने उसको टार्गेटेड कस्टमरै रिच पिपुलहरू हुन्छन् होइन, टार्गेटेड कस्टमरै हाई पिपुलहरू हुन्छन्। तर फेरि एउटा अर्को एन्ड्रोइड फोनलाई हेर्ने हो भने फिचर लगभग उस्तै उस्तै भए पनि सस्तोमा दिइराखेको हुन्छ, किन उसको टार्गेटेड कन्ज्युमर को छ चाहिँ लो इन्कमवाला पिपुलहरू उसको टार्गेटेड कन्ज्युमर छ। भनेपछि पैसा कसबाट लिने हो त? धनीबाट लिने हो भने धेरै ल्याऊ भाइ, गरिबबाट उठाउने हो भने थोर उठाऊ, त्यति। त्यो पनि त एउटा प्राइसिङ टेक्निक्स हुनसक्छ भने यी यावत कुराहरू प्राइसिङ डिटर्मिनेन्टमा फरक पर्छ है। यो पनि हाम्रो कुरा भइहाले। यस्तै यस्तै कुरा लेखिदिनु, 2 मार्क्सको रहेछ, दुई चारवटा बुँदा लेखेर ए डिटर्मिनेन्ट लेखेर अलिकति व्याख्या गरिदिँदा भइहाल्छ है। ठिक छ। ल साथीहरू, यस्तै यस्तै तरिकाले हामीले यो गर्नुपर्छ। यो एउटा ट्रान्सफर प्राइसिङको पूर्ण क्वेसन्सको रूपमा हामीले बुझ्न सकियो।
अर्थ यही एउटा मात्रै प्रश्न गर्ने होइन, यहाँभन्दा अगाडिका प्रश्नहरू पनि अथवा अझै दुई चारवटा प्रश्न हामी छलफल र चर्चा परिचर्चा गर्ने नै छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी अरू प्रश्नहरू हामी आगामी भिडियोमा फेरि पनि सम्बोधन गर्दै जाउँला। तबसम्मको लागि आज्ञा मागे। हवस् त, नमस्कार।